नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ संविधान संशोधनको विषय जुन संसदमा प्रवेश गरेको छ, त्यसले गर्दाखेरि जुन संसद अवरुद्ध भइरहेको छ त्यो विषयमा र यस्तै अन्य विषयहरूमा, अन्य समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी र छलफल गर्दैछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपा एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी। भगवती चौधरीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँहरूलाई पनि।
अब तपाईँहरूको पार्टीले संसद अवरुद्ध गरि नै रहने हो?
अहिलेसम्म त अब पार्टीको एजेन्डा त्यही हो। अब जुन असंवैधानिक तरिकाले संशोधनको मुद्दालाई पनि अब अहिले संविधान कार्यान्वयनको मुद्दालाई चाहिँ अगाडि बढाइदिएको भए त्यो चाहिँ सजिलो हुन्थ्यो, किनकि भोलि पर्सि अब यसको निकासको लागि माघ आगामी 74 माघसम्ममा यसलाई चाहिँ तपाईँको तिनै तहको निर्वाचनहरू भइदिएन अथवा निर्वाचनको घोषणा भएन भने त्यो चाहिँ फेरि संविधान धरापमा आउन सक्ने अवस्था भएको हुनाले एमाले यो अडानमा चाहिँ बसेको हो।
संविधान संशोधन गराएर निर्वाचनमा जाँदा पनि त आखिर निकास त निस्किन्छ नि त, होइन?
निकास त निस्किन्छ, तर संविधानमा के छ भने अब संविधान संशोधनलाई जुन सीमाङ्कनको कुराहरू ल्याएको छ, अरू भाषा सम्बन्धी, अन्य अब नागरिकता सम्बन्धी यी कुराहरू जुन छन्, तर सीमाङ्कनको विषयलाई त प्रादेशिक सरकारले त्यसलाई चाहिँ सीमाङ्कन हेरफेरको मुद्दालाई चाहिँ ल्याउन सक्ने भनेर संविधानमा तोकेकै छ त्यो कुरा। त्यही भएर यो असंवैधानिक तरिकाबाट यो विधेयक संशोधनलाई अगाडि बढाएको हुनाले यसलाई अहिलेलाई थाती राखेर पहिले चुनावी एजेन्डालाई चाहिँ डिक्लियर गरेर त्यसरी अगाडि बढाएको भए अनि त्यसपछि डिटेल बृहत छलफल चाहिँ सबै पार्टीहरूसँग
तपाईँहरूसँग छलफल गर्यो भने चाहिँ त्यो संवैधानिक हुने, तपाईँहरूसँग छलफल गरेर ल्यायो परिमार्जन गर्यो भने चाहिँ त्यो संवैधानिक हुने, छलफल तपाईँहरू अहिले ल्याएको प्रस्ताव चाहिँ असंवैधानिक हुने भन्ने व्याख्या गर्दाखेरि कता कता व्याख्या तपाईँहरूको अलिकति चाहिँ यो अलिकति चाहिँ बायस्ड व्याख्या भएन भने?
कस्तो हो भने नेकपा एमाले पनि अब देशको अहिलेको दोस्रो ठुलो दल पनि हो। त्यस हिसाबले गर्दाखेरि हिजोको दिनमा संविधान डिक्लेयर गर्ने बेलामा जसरी नेकपा एमाले अडान लिएर त्यो एउटा नेपाली जनतालाई यो संविधान डिक्लेयर गराएको छ अथवा संविधान घोषणा गराएको छ, यसलाई कार्यान्वयनमा गइदियो भने अनि मात्रै साँच्चीकै संविधान चाहिँ जनताको लागि संविधान आएको हो। भोलि पर्सि यही संविधान तपाईँको फेलियर भयो भने संविधान घोषणा भएको अथवा गणतान्त्रिक के अरे सङ्घीयता धर्मनिरपेक्ष जुन गरेर त्यसरी संविधान घोषणा गरेको छ, के त्यो कुराहरू सहज रूपले पछि चाहिँ लागू हुन सक्छ? संवैधानिक त निकास नै नभएपछि, संवैधानिक नियम नै नभएपछि माघ आगामी 74 माघ 7 गते पश्चात के त त्यसपछि के लेखेको छ संविधानमा, के गर्ने त? त्यसकारण यसलाई असंवैधानिक हो कि पहिले चुनावलाई सकौँ अथवा चुनावी एजेन्डा त ल्याउँ, एजेन्डा ल्याइसकेपछि अनि बिचमा गर्दै गर्दा पनि त्यसरी गर्दा हुन्थ्यो कि छलफल र बहस चल्दै जाओस् भन्ने त्यो मात्रै हो एमालेको अडान।
चुनावको लागि त तपाईँहरूले जुन सीमाङ्कनको कुरा, संहिताका कुराहरू फाइनलाइज नगरिकन चुनावको पनि त मिति त घोषणा हुन सक्दैन।
मिति घोषणा भन्दा अहिले अब
चुनावमा जानको लागि तपाईँको एउटा हिजोको आन्दोलन, तपाईँहरूले संविधान घोषणा गरेपछि भएको आन्दोलन पनि तपाईँहरूलाई थाहा छ। संविधान घोषणा भइसके पश्चात जुन किसिमबाट नेपालको 40% जनता बसोबास गर्ने तराईको एउटा भूभागमा तपाईँको चाहिँ एउटा त्यत्रो ठुलो चाहिँ लफडा भयो, जुन लफडा अहिलेसम्म पनि जारी नै छ। त्यस्तै अन्य अन्य धेरै खालका घटनाक्रमहरू भयो भने त चुनावको मिति घोषणा गरे मात्रै त भएन, चुनाव पनि त सम्भव हुन सक्नु पऱ्यो नि त। चुनाव त हिजो पूर्व राजा ज्ञानेन्द्रले पनि गरेका थिए चुनाव, तर त्यस्तो चुनाव गरेर त भएन जुन चुनाव तपाईँको एउटा ठुलो तह र तब्काले चाहिँ अमान्य घोषणा गरोस्। घोषणा गरेर मात्रै त चुनाव हुँदैन नि, होइन र?
त्यो कुरा अब जायज भए तापनि अहिले के छ भने पहिलो प्रायोरिटीमा संविधान कार्यान्वयनको पक्षलाई चाहिँ पहिलो प्रायोरिटीमा जानुपर्छ। अनि त्यसपछि संविधान अब बिल्कुलै अब संशोधनै हुनुपर्छ भनेर ढोकै बन्द हुनुपर्छ भनेर त्यो होइन। यसको पक्षहरू छ, वार्ता गर्दै जाने, अगाडि बढ्दै जाने कुन तरिकाले, जस्तो सीमाङ्कनको विषयलाई ल्याएको छ। अब कतिपय साथीहरू यो विषयमा ल्याउँदाखेरि अहिले 5 नम्बर प्रदेशमा त आन्दोलन भएको भइछ नि त, त्यहाँ पनि सधैँ अब त्यसरी ट्रान्जिसन र आन्दोलनमा मात्रै जानुभन्दा एउटा चाहिँ एउटा कोर्स ल्याओस् भनेर संविधान कार्यान्वयनको पक्षबाट चाहिँ एउटा कोर्समा अगाडि बढोस् भनेर त्यतातिर लानुपर्छ। अथवा अहिले सरकारमा हुने दलहरू नेकपा माओवादी केन्द्र लगायत नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू जुन हुनुहुन्छ, अब उहाँहरूले अब यही संविधान संशोधनको कुरालाई मात्रै अडान राखेर पहिलो एजेन्डा राखेर अथवा मधेसी मोर्चाहरूसँग गठबन्धन गरेर अब त्यहाँभित्र छन् तुसहरू, म भन्दिनँ मधेसको जनताहरू एक खालको संविधान घोषणा हुने बेलैमा हाम्रो कुराहरू, हाम्रो मुद्दाहरू, हाम्रो ठाउँ गाउँ त्यसरी एड्रेस भएन, सीमाङ्कन हाम्रो पक्षमा भएन भने थरवटको माग त्यस्तै छ, मधेसको त्यस्तै छ, जनजातिहरूको त्यस्तै तुसहरू छन्। तथापि पनि यसलाई मिलाउनको लागि संविधान भनेको त जनताकै लागि ल्याएको हो। अब यसो हेर्दाखेरि सरसर्ती संविधान हेर्दाखेरि जनपक्षीय संविधान नै देखिन्छ। सबैको पहिचान, सबैको समावेशीकरण, सबैको संयुक्तता भएको पहुँच हुन सक्ने संविधानमा देखिन्छ। तथापि पनि अब त्यहाँ तुसहरू छन्, संविधान संशोधनै हुनु हुँदैन, यसको ढोकै ब्लक हो भनेर भन्न सकिँदैन। तर पहिलो कोर्समा चाहिँ यसलाई चाहिँ निर्वाचनलाई अगाडि बढाउनुपर्छ भनेर हो एमालेको अडान।
त्यही त, त्यो निर्वाचन नेपालको स्थायी समाधान खोज्ने हो कि अस्थायी समाधान खोज्ने हो हामीले?
थाहै नै खोज्ने हो, तर पनि अहिले जुन ट्रान्जिसन पिरियडमा त्यसलाई चाहिँ अब कुन तरिकाले पहिलो निकास दिन्छ, सजिलो गरी सबैलाई सहमति गराएर, मैले भने नेकपा एमाले बेगर संविधान संशोधन हुन्छ भने त्यो पनि त अब भएन। दोस्रो ठुलो देशकै दोस्रो ठुलो दल, यसलाई पनि त अब सँगै राखेर त्यसरी जानु पर्यो। प्रक्रियामै गए पनि फेलियर गरेर संविधान संशोधन हुनु भनेको त्यो त रेकर्डेड गराएर एउटा पोलिटिकल पोलराइजेसन गराएर त्यसरी सधैँ सधैँ चाहिँ अब तराई मधेस पहाडलाई जहिले पनि डिफ्रेन्सिएट गरेर यसलाई चाहिँ फरक देखाएर हामी यहाँको जनता उहाँ त्यहाँको जनता भनेर देखाएर त्यस संस्थागत गराउनु हुँदैन ध्रुवीकरणहरूलाई।
त्यही त, त्यो ध्रुवीकरण त गराउनु हुने हो, तर तपाईँको एउटा संसदीय प्रक्रिया, संसदीय अभ्यास त हामीले प्र्याक्टिस गर्नु पर्यो नि होइन? सधैँ संसद अवरुद्ध गरेर वा तपाईँले सधैँ सडकमा विरोध गरेर मात्रै समस्याको निकास त निस्किनेवाला छैन। तपाईँहरूको पक्षबाट उहाँहरू संविधान संशोधन गर्नैपर्छ भनिरहने, तपाईँहरू संसद चल्न नदिने होइन, संविधान संशोधन कुनै पनि हालतमा हुँदैन भनिसकेपछि तपाईँहरू दुईटाको अडानले त देशलाई त लगेर चाहिँ एउटा चाहिँ फेरि अर्को मुठभेडमा द्वन्द्वमा फसाउने भयो नि त होइन?
अब द्वन्द्वमै फस्छ भन्दा पनि संविधान संशोधनको यो मुद्दामा पनि छलफल हुँदै जाने, चुनावी एजेन्डालाई जुन एउटा नेकपा एमालेको एउटा के अरे संविधान कार्यान्वयनको पहिलो एजेन्डा अथवा संवैधानिक
कस्तो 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 संरचनामा इलेक्सनमा जाने, तपाईँहरूको सोच के?
अब संरचना कस्तो संरचना, अहिलेको जुन राज्य पुनर्संरचनाले स्थानीय निकायको संरचनाहरू अब 565 भनेर गाउँपालिका नगरपालिका संरचना भनेको छ। यो संरचनामा जानु भनेको अहिलेको सङ्घीयता मोडालिटी अथवा नयाँ संविधानले दिएको खाकामा जाने हो। तथापि पनि अब 2 नम्बर क्षेत्रमा भन्नु के अरे प्रदेशमा भन्नु पर्दाखेरि यो कामहरू हुन सकेको छैन, तर पनि काम अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। त्यहाँ 2 नम्बर प्रदेशमा पनि बढाउनु पर्छ र अहिले जुन संविधान संशोधनको प्रस्तावले गर्दा 5 नम्बर प्रदेशमा पनि आन्दोलनहरू भइरहेछ, अथवा कुनै कुनै प्रदेशमा इभेन 1 नम्बरमा, इभेन 7 नम्बरमा त्यहाँ पनि अब केही केही नमिलेका त्यस्ता छन्। कुनै कसैले कोही म यो गाउँपालिकासँग सहमत छैन, यो नगरपालिकासँग सहमत छैन, हामीलाई यहीँ बस्नुपर्छ भने केही सानोतिनोहरू छन् त, तर तिनीहरूलाई त मिलाउन सकिन्छ। तर 2 नम्बरमा अलिकति काम नभएको हुनाले त्यो जुन नयाँ मोडालिटीमा गाउँ र नगरको उसमा चाहिँ स्थानीय निकायको निर्वाचनमा केही चाहिँ अब ऊ देखिन्छ, अब टाइमली चाहिँ हुन सक्छ कि सक्दैन भनेर त्यो देखिन्छ।
के दुई नम्बर प्रदेशलाई छोडेर अन्त इलेक्सन गर्ने त्यसो भए?
होइन, 2 नम्बरलाई पनि गर्नुपर्छ, 2
अनि त्यसको 2 नम्बरको लागि गर्न पनि त एउटा निकास, एउटा कन्क्लुजन त चाहियो नि त होइन?
चाहिन्छ।
निर्वाचनको एउटा वातावरण त चाहियो नि, त्यो वातावरण कसरी बन्ने त भन्नुहोस् न त। तपाईँहरूले भनिदिनुहोस् यसरी वातावरण बन्छ भनेर भनिदिनुहोस्, अनि त्यसपछि इलेक्सन होला नि त होइन?
होइन, त्यो मधेसी दलहरू, मधेसी मोर्चा लगायत अहिले सरकारमा हुने दलहरू र प्रतिपक्षी दल नेकपा एमाले पनि छलफल र बहसमै छन् त। जहिले पनि टप लिडरहरूको बैठक बसिरहेको हुन्छ अनि सेकेन्ड लिडरहरू पनि बैठक बसिरहेको हुन्छ। तर्क हामी जनताले पनि दिन्छौँ, सुन्छौँ मिडियाबाट अथवा विभिन्न तरिकाबाट, विभिन्न कोण र जोडबाट त त्यो भइ नै रहेछ। तथापि पनि के छ भने नेकपा एमाले यसलाई चाहिँ पुरै ब्लकै गर्नुभन्दा यसको सहमति कसरी सहमतिमा ल्याएर यो 2 नम्बरलाई बाइकट 2 नम्बर प्रदेशलाई ल्याउँदै नल्याउने निर्वाचनमा यसलाई छोडेर अरूलाई गर्यो भने त्यो पनि त असंवैधानिक हुन्छ। त्यसकारण त्यो बहसलाई पनि ल्याउने, तर एजेन्डा त के अरे चुनावी एजेन्डा त घोषणा हुनु पर्यो, डिक्लेयर हुनु पर्यो पहिले। त्यो चाहिँ नेकपा एमालेको माग छ अहिले।
त्यही त, त्यो चुनाव घोषणा हुनको लागि कुन संरचनामा गर्ने भन्ने कुरो त टुङ्गिनु पर्यो नि, होइन?
संरचना त अब नयाँ
कि पुरानै पुरानै संरचना अनुसार हुने?
अब भ्याउँदै भ्याएन भने त्यो त अब निर्वाचन आयोगले कतिको तयारी यतिमा यति वर्ष आगामी माघ 7 भित्र अथवा आगामी माघ 7 भएन भने केही लम्ब्यायो भने सबै दलको सहमतिमा त्यसरी लम्ब्यायो भने त्यति भित्रमा त्यो निर्वाचन आयोगले त्यो दिन सक्यो भने यो हाम्रो तयारी, यो फेजको तयारी हामी यति टाइमसम्म गर्छौँ, यो फेजको तयारी यतिसम्म गर्छौँ, त्यसरी एक्सन प्लान उसमा तय भयो भने नयाँमा हुन सक्छ। भएन भने अब सबैजसो प्रदेशमा त्यो स्थानीय निकायको जुन नयाँ संरचना मोडालिटी अनुसार त्यो भइसकेको अवस्था 2 नम्बर मात्रै बाँकी भएको हुनाले त्यहाँ पनि सरकार गयो भने सबै पक्ष न्यायिक निकाय राखेर, सिडिओ त्यहीँ राखेर, अब सुरक्षा निकाय त्यहीँ राखेर, न्यायिक निकाय त्यहीँ राखेर, स्थानीय निकाय त्यहीँ राखेर गऱ्यो भने मलाई लाग्छ त्यो पार्टीहरू नआउने भनेको होइन, बहिष्कारै गर्छ भनेर भनेको होइन। बैठक मिटिङमा त राय सुझाव दिन, सल्लाह दिन त आउनुहुन्छ नि त पक्कै पनि। अनि त्यो 2 नम्बरमा पनि नहुने होइन। त्यसरी चाहिँ गर्न सक्यो भने उसले चाहिँ नयाँ मोडालिटीमा पनि चुनाव गर्न सक्छ।
भनेपछि भ्याएन भने पुरानै संरचनामा भयो भने गर्नु पर्यो भन्ने तपाईँहरूको भनाइ हो।
सायद अब मेरो व्यक्तिगत भन्नुहुन्छ भने अब धेरै अब भन्नुपर्दाखेरि अब यसो जोड्दाखेरि सबै जोड्दै गयो भने अब यता संसद पनि अवरुद्ध हुने, यता के अरे ऊ पनि चुनावको मिति तिथि पनि अब संविधानको गते मिति पनि जाँदै गर्ने, बित्दै गर्ने, त्यसो गर्दाखेरि अब हुँदै भएन भने त्यो सम्भव पनि कहिलेकाहीँ देखिँदैन कि नयाँ नयाँ संरचनाबाट।
भनेपछि यो पुरानै भयो नि जाने भन्नेमा तपाईँहरू एक
कम्तीमा पुरानैमा गयो भने पनि
जब तपाईँहरूलाई पुरानैमा यसरी चाहिँ निर्वाचन गराउनेतर्फ तपाईँहरू अहिले तल्लीन हुनुभएको छ, पुरानैमा जाने कुरा भएको छ भनेदेखि कोही केही तपाईँहरूकै नेताहरूले चाहिँ पाँचै विकास क्षेत्र, हिजोका दिनमा 5 विकास क्षेत्र नै 5वटा प्रदेश बनाउँदाखेरि ठिक हुन्छ भनेर भन्ने, अब केही केही तपाईँहरूकै पार्टीका नेताहरूले महेन्द्रको राष्ट्रवादै ठिक थियो भन्ने खालका कुराहरू गर्दाखेरि तपाईँहरूको नियत, तपाईँहरू के गर्न खोजिरहनु भएको छ, राजनीतिलाई कतातिर लान खोजिरहनु भएको छ, के हो भन्ने कुरा चाहिँ बडा कन्फ्युजिङ भयो क्या यो।
यस्तो हो, अब पुरानो र नयाँ भन्दा पनि अब देशले निकासै निस्किनुपर्छ, यो चाहिँ बन्द ढोकाभित्रै हुनुपर्छ भन्दा पनि निकास निकाल्ने तरिकाहरू यदि हुँदै भएन भने पाँचै विकास क्षेत्र त त्यो सुरुमै भने हो नेताहरू। अब कोही कोही व्यक्तिगत विचार पनि हुन्छ जे सायद यत्रो किचौला गर्नुभन्दा 5 विकास क्षेत्र अलरेडी छँदै थियो, त्यो 5वटा प्रदेश गरिदिएको भए टेन्सन पनि हुँदैन थियो, तपाईँको उत्तर दक्षिणै छँदै थियो। अहिलेको उसमा अब पूर्व पश्चिम काट्दाखेरि ल कसैले एक त एकतिर मात्रै पाउने, कसैले के अरे भौगोलिक सुगमतादेखि लिएर त्यहाँको आर्थिक सुगमतादेखि लिएर त्यहाँको अन्य आर्थिक स्रोतहरू को सुगमताहरू नभएको भनेर त्यस्तो अवस्थामा गुनासो गर्नुभन्दा त्यहाँ कन्फ्लिक्ट जन्माउनुभन्दा पहिलेको संरचना जे थियो त्यसैमा गरिदिया भए हुन्थ्यो। के के नेताहरूको त्यस्तो थियो, कसै कसैको थियो। सुरुमा 4 दलले जुन सहमति गरेको थियो 8वटा प्रदेशको लागि, अब त्यो 8वटा प्रदेशै बरु सुरुमै गरिदिएको भए हुन्थ्यो, 6वटा गरायो अनि त्यसपछि एउटा पछि थप्यो, त्यहाँबाट कन्फ्लिक्ट निस्कियो, त्यहाँबाट चाहिँ आन्दोलनहरू सिर्जना भयो। कि त अब तराईलाई दिँदाखेरि यति भाग मात्रै दियो, तराईको फेरि एक खालको छ मधेसी मोर्चाको चाहिँ हामीलाई चाहिँ पूर्व पश्चिमै त्यसरी पुरै दिनुपर्छ। थरवटको कि त अब थरवट के अरे थारू थरवट प्रदेश र तराई प्रदेश भनेर पूर्व पश्चिमै आधा आधा गरिदिनुपर्छ, त्यसो पनि छन्। अब किन अब त्यहाँ अब पहिलेदेखि थारूहरू तराई भूमिलाई उहाँहरूको पनि अब एक खालको कस्तो छ भने अब ऐतिहासिक पहिचान भन्नुपर्दा ऐतिहासिक जुन धरोहर भन्दाखेरि तराईलाई जङ्गल जमिन फाड्ने बढी हामी मलेरिया पचाएर औलो पचाएर बसेको यहाँको हाम्रो ऐतिहासिक पहिचान भएको हुना एक ठाउँमा हामी आफ्नो जातीयको नामभन्दा पनि तराई भूगोललाई थरुवट भनेर भनिदियो भने त्यहाँ जोसुकै थारूले मात्रै प्रतिनिधित्व गर्दैन, जोसुकैले पनि गर्न सक्छ। जसरी इन्डियामा दिया छ, वेस्ट बङ्गालदेखि लिएर तामिलनाडु दिए, पन्जाबदेखि यस्तै यस्तै त्यो नाममा मात्रै दिएको भए इतिहासलाई जहिले पनि सम्झिन सक्ने अवस्थाहरू हुन्थ्यो भनेर त्यसकालको थरुवटहरूको पनि त्यस्तो थारूहरूको पनि त्यस्तो भनाइ छ कि त्यहाँ थारू नै जित्नुपर्छ, थारू नै जित्यो, थारूकै लागि बनायो भने जातीय प्रदेश हुन्छ। त्यसरी यदि अरू अन्यले पनि त्यहाँ आफ्नो वर्चस्व कायम गर्न सक्छ, भोलि पर्सि जसको बाहुल्यता हुन्छ त्यो गर्न सक्छ भनेर थरुवट मात्रै एउटा नाम दिने, जसको पनि हुने, खालि एउटा इतिहास मात्रै पहिचान झल्काउने भनेर उनीहरूको एउटा त्यो खालको छ। मधेसको जनताको पनि अब तराई मधेस यसरी जाओस् भनेर छ। तथापि पनि त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ भूगोललाई मिलाउँदाखेरि आर्थिक सुगमताहरू मिल्दैन, त्यहाँको आर्थिक स्रोतहरूको व्यवस्थाहरू मिल्दैन, के हुँदैन। फेरि अर्कोतिरको जनताहरूले हामीलाई भएन, हामी तराई पहाड मिलेरै बसेका छौँ, हामीलाई सबै मिलेकै हुनुपर्छ भनेर अर्कोतिरको फेरि त्यस्तो
होइन। यो सङ्घीयतामा जाने भनेको नमिल्ने त होइन नि, होइन र? अथवा कुनै पनि प्रदेशहरू यो ठाउँबाट अर्को ठाउँमा पर्ने, कुनै जिल्ला अर्को ठाउँमा पर्ने, कुनै गाउँ अर्को प्रदेशमा पर्ने भनेको त तपाईँको पुरा छुट्टिने तारबारै गर्ने, हामी चाहिँ अर्कै टुक्र्याउने त होइन नि। तर यो यसलाई किन यसरी टुक्र्याउनेको रूपमा यसरी प्रोभोक गरिएको? राजनीतिक दलहरूले किन यसलाई यस्तो यस्तो राजनीति गरेका यो संहिताको विषयलाई?
होइन होइन,
कि त हामीलाई संहितै काम छैन भन्नु पर्यो, होइन भनेदेखि संहितामा जाने भनिसके पछाडि त तपाईँहरूले एउटा कुरालाई त टुङ्ग्याउनु पर्यो नि त, होइन?
सङ्घीयता भनेको खासमा टुक्राउने चाहिँ होइन, सङ्घले आफ्नो हिसाबले
तपाईँको अहिले नेताहरूको बोलीमा पनि हेर्नुहोस् न, टुक्र्याउने टुक्र्याउने भनिरहनु भएको छ। यो टुक्र्याउने भन्ने शब्द।
टुक्राउने होइन। सङ्घीयता भनेको त्यो प्रदेशले आफ्नो खालको उसको कस्तो कति खालको रेभिन्यू जेनेरेट गर्न सक्छ, स्रोतको विकास गर्न सक्छ, कस्तो डेभलपमेन्ट ल्याउन सक्छ, कन्सेप्ट मोडालिटी फरक हुन सक्छ। उसले आफ्नो प्रदेशलाई डेभलप गर्नको लागि, आफ्नो प्रोभिन्सलाई अगाडि सार्नको लागि उसको स्ट्राटेजीहरू कसरी ल्याउन सक्छ, त्यसलाई डेभलपमेन्टको मोडालिटीहरू हामी फरक तरिकाले फरक डाइनामिक झन् लिडरहरू आयो र स्ट्राटेजी पनि मिल्यो, ठ्याक्क प्लानिङ पनि मिल्यो भने फरक तरिकाले झन् अर्को प्रदेशसँग अर्को अर्को प्रदेशले कम्पिटिसन गर्दाखेरि खालि यो मात्रै होइन, त्यही भएर भनिन्छ त्यहाँ त्यो भौगोलिक सुगमतादेखि लिएर आर्थिक सुगमतादेखि लिएर अन्य आय स्रोतको सुगमताहरू सबै मिल्नुपर्छ, अनि मात्रै प्रदेश चाहिँ सँगसँगै चाहिँ कम्पिटिसनमा जान सक्छ। त्यो टुक्राएर मैले यो भाग मात्रै चाहिन्छ भनेर होइन त्यो सङ्घीयताको।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ नेकपा एमालेकी केन्द्रीय सदस्य तथा पूर्व मन्त्री भगवती चौधरीसँग हामी कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ नेकपा एमाले केन्द्रीय सदस्य तथा पूर्व मन्त्री भगवती चौधरीसँग हामी कुराकानी गरिरहेका छौँ। भगवतीजी, जस्तो अघि हामी कुराकानी गर्दैछौँ नि, यो प्रदेशको विषयमै कुरा गर्दैथ्यौँ र सीमाङ्कनको विषयमा कुराकानी गर्दैथ्यौँ। यो अहिले जस्तो अहिले 5 नम्बर प्रदेशमा एउटा कुरा उठिरहेको छ, जुन खालको कुरा त्यहाँ आज उठिरहेको छ त्यस्तै कुरा अब 2 नम्बर प्रदेशमा पनि त उठाउनु पर्थ्यो नि त तपाईँहरूको पार्टीले, होइन? आज 5 नम्बर प्रदेश टुक्र्याइयो, यसलाई चाहिँ तराईमा मात्र, तराईको भूभाग मात्र जोड्न खोजियो भनेर जसरी कुरा उठिरहेको छ, त्यस्तो अवस्था त 2 नम्बर प्रदेशमा पनि त थियो नि त। 2 नम्बर प्रदेशमा चाहिँ त्यो कुरा लागू नहुने, 5 नम्बर प्रदेशमा चाहिँ त्यो कुरा लागू हुने त हुँदैन नि, हुन्छ र?
होइन, जनता सहमति भयो भने त्यहाँ त अब आन्दोलनमा भनेर खालि एमाले मात्रै छैन नि त, त्यहाँभित्र त अहिले सरकारमै भएको दलहरू पनि उपस्थित छन् आन्दोलन सँगसँगै त।
तर बढी विरोध त तपाईँहरूले गरिरहनु भएको छ नि त, होइन?
जे होस् अब तर गठबन्धनमै त्यो विरोध
तर हिजो फेरि त्यो प्रदेशको संरचना तयार गर्ने एउटा र मेजर रूपमा त्यसलाई अगाडि ल्याउने तपाईँहरूकै दल पनि थियो, तर आज फेरि त्यही कुरा चाहिँ तपाईँहरूलाई अमान्य भएको छ भन्दाखेरि त्यो हामीले ल्याएको भए ठिक हुन्थ्यो, अर्काले ल्याएको हुनाले ठिक भएन भने जस्तो भएन र तपाईँहरूको अलिकति त्यो प्रस्तुति?
अब नेकपा एमाले अब ल्याएको भए उहिले ल्याइहाल्थ्यो, त्यही भएर अब त्यतिखेर नल्याएको। अब हुन त अब त्यही दलभित्रै पार्टीभित्रै पनि अब धेरै कोण र जोड अब सबै खालको प्रतिनिधित्व छ। खालि नेकपा एमाले भित्रै अब पहाडकै मात्रै सांसद अथवा नेताहरू होइन कि तराईको पनि छन्, मधेसका पनि छन्, जनजाति पनि छन्, थारू पनि छन्, सबै खालका छन्। तथापि पनि अब केही केही हदसम्म त अब पार्टीलाई पनि केही के अरे फिडब्याकहरू सहजताको लागि अब यसरी गइदिए हुने, अब त्यस बेला त्यस्तो भएको थियो। तर पनि अब 6वटा प्रदेश आइसकेपछि के अरे 6बाट 7 गइसकेपछि अब त्यो प्रदेशमा एउटा सीमाङ्कन खाका त आयो, सीमाङ्कनको खाका आएर संविधान डिक्लेयर भयो। अब संविधान डिक्लेयर भइसकेपछि अब त्यो संविधानमा लेखेको अनुसार संविधान कार्यान्वयन जानुपर्छ भनेर त्यो चाहिँ नेकपा एमालेको पहिलो अडान चाहिँ कार्यान्वयनको पक्ष भनेको संवैधानिक के अरे निकायका के अरे निर्वाचनहरू, तिनै तहको निर्वाचनहरू त्यो चाहिँ संविधानमा लेखे अनुसारको पहिलो कार्यान्वयनको सिँढी त्यता जानुपर्छ भनेर मात्रै हो। संविधान पटक्कै अब संशोधनै हुनु पर्दैन भने अहिलेलाई थाँती राखेर त्यतातिर जानुपर्छ भनेर त्यो चाहिँ हो।
अब तपाईँहरू थाती राख्नुपर्छ भनिरहनु भएको छ, अर्को पक्ष संविधान संशोधन नगरिकन हुँदैन भन्छ, निकास के त?
निकास निस्किन्छ होला, अब सहमति गर्दै वार्ता गर्दै गयो भने निकास निस्किन्छ होला। यसलाई एजेन्डा पहिले डिक्लेयर गर्यो भने के अरे निर्वाचनको लागि एजेन्डा डिक्लेयर भइसकेपछि त्यसपछि संशोधनको प्रस्तावमा त्यसरी अगाडि बढाउँदै जाँदाखेरि
उहाँहरूले भनेको त संविधान संशोधन गरौँ, संविधान संशोधन गरिसके पछाडि सीमाङ्कनको समस्या सल्टिन्छ, त्यस पछाडि निर्वाचनमा जाउँ, निर्वाचनसँगका लागि आवश्यक कानुनहरू तयार गरौँ, त्यसपछि निर्वाचनमा जाउँ, त्यसरी समय अनुसार हामी त्यो तिनवटै कुरा पुरा गर्न नि सक्छौँ, अनि त्यसपछि संविधान कार्यान्वयनको बाटो पनि खुल्यो, सहज हुन्छ भनेर भनिरहनु भएको छ।
यस्तो छ, अब सीमाङ्कनको मुद्दालाई अब।